नकुन यहाँ यस्तो भएको
खै
यो के काम हुन्छ त नि?
सकेन? के भन्छ?
खोइ खोइ यो घाउ छ र कहाँ हुन्छ त नि?
यसलाई यसरी आँटाउनु मिल्छ नि।
कहाँ खोइ त यो यसले झन् हुन्छ मुखो यस्तो पनि।
ल
ए
ए सक्यो सक्यो। किन यस्तो पहिला भैँसबाट यस्तो हो कि पछि भयो?
यो चाहिँ कति भयो
किन
खोइ के भयो?
बडाबडी भएपछि त्यस्तो हुन्छ? कहाँबाट ल्याएको भट्टा हो यो?
आमा।
ए यो यता हाल्यो, त्यो त्यता हाल्यो भनेको त सकेछ त। अब यो के गर्ने भोलि? बुहारीहरू कता गयो?
माइत गयो।
आफू जान्न माइत?
मेरो माइत यही हो, कहाँ जाने हो नि?
कहाँ हो?
पार्टी।
पाथी बिरोटै हो? ए कति वर्ष भयो?
खै
हँ?
थाहा छैन,
कस्तो थाहा छैन भन्ने हो?
यादै हुँदैन।
लोले त 86 वर्ष भयो। बाउ आमाहरू कति वर्ष बाँचे?
ठिकै बाउ 60 वर्षमा, आमा 55 वर्षमा।
मरे। बाउ आमा मरेको थाहा पाउँछ?
किन नपाउनु, तिमी पाइसकेछ।
बाउ
बाजे
आफ्नो बिहा गरेपछि बितेको हो?
म 2 वर्ष लाउड गएर बसेर आएको।
ए बिहा गरेर लाहुर गयो 2 वर्ष।
अनि बाबु आमा त्यतिखेर मऱ्यो।
यो दसैँको हो?
दसैँको तरकारी हो, खसी
ए झुस छ के रे यसमा?
दसैँको
झुस सुस छ नि।
यत्रो फल्ने हेर्नु।
आफूले त दसैँ मान्दैन?
के दसैँ मान्नु हो?
कहिले पनि मानेन? टिका सिका लाउँदैन?
टिका लगाउन मुख रोक्दैन के त, टिका त
ए नाति नातिनी बुहारी सबै गयो चितवन। छोरी आउने कि नआउने रे?
भोलि आउँछ है आमा एकछिन भन्दाखेरि के गर्छ,
के रे?
एकछिन आउँछ है भन्दाखेरि के गर्छ?
दसैँ नमाने पनि दक्षिणा त पाउला नि हामीले।
टिकै नलगाउने के दक्षिणा पाउने
ए
के हो त्यस्तो?
दक्षिणा
छैन,
टिका लगाएपछि बल्ल दिनु माया मिल्छ, नभए मिल्दैन। कसले बनाएको यो दसैँ?
थाहा छैन पहिलेदेखि नै चलन।
मारकाट गर्थ्यो?
भैँसी मार्ने थियो, अहिले त मार्ने
के के गर्थ्यो नि दसैँमा?
बालोत्री मनाउने।
तपाईँहरूको माइततिर गर्थ्यो?
माइतमा गर्ने थियो नि हाम्रो तिर हो घरमा भैँसी काट्ने थियो। आज त रातभरि पकाउने हो
के पकाउनु?
टाउको, भैँसीको टाउको पकाउने खर्कनामा। साहुको घरमा दुईवटा टाउको पकाउँथ्यो,
साउको घरमा दुईटा।
दुईवटा फर्सी हालेर दुईवटा टाउको पकाउँथ्यो, दुईवटा खर्कानामा। हाम्रो भतेको घरमा एउटा खर्कानामा पकाउँथ्यो, रेती हालेर खाना दिने के।
रेतीलाई त्यो भैँसी मारेपछि पैसा तिर्नु पर्थ्यो कि पर्थेन?
पछि त्यही घरमा दिनु पर्दैन,
ए कसले हाल्ने नि त पैसा?
मुखियाले हाल्छ नि,
ए तिम्रो भतेहरू मुखियाले हाल्ने?
आफूले लिएर काट्ने अनि पछि दिने हो कि पैसा त, पैसा उठाएर दिने
पैसा दिनेले दियो, नदिनेले कामै गर्यो।
नै,
पैसा दिने?
पैसा दिने नि। काम त के को बेटले भइहाल्छ नि, पैसा हाल्न पर्दैन।
ए बेतले हुन्छ?
सबै बेट आउने, कोदो रोप्दा बेट, धान रोप्दा बेट, मकै खाँदा बेट, सबै बेटले हो क्या, तिर्नुपर्छ बेटले, बिना पैसाको आउनु
त्यो मासु खाएको पैसा त तिर्नै पर्यो।
पऱ्यो।
कति पैसा पर्थ्यो एक बेलोलाई?
कति पऱ्यो पऱ्यो मलाई थाहा छैन।
थाहा भएन। एउटा भैँसी आफूले किन्यो भने त कतिमा किन्ने हो?
त्यतिखेर त सस्तै होला नि, मलाई थाहा भएन कि।
कति पैसामा? आफूले भैँसी पाल्दाखेरि कोला हो दियो भन्छ त
त्यो त ब्याउने भइहाल्यो 550 550।
550 रुपियाँमा बिहाउनी भैँसी।
मेरो बेचेको नि मैले नौले दिएँ
ए सुन कति रुपियाँ थियो नि?
140 तोला
140 तोला।
मैले लिएको, 3 तोला लिएको मैले।
140 रुपियाँमा सुन छ्यापछ्याप्तै पाउँथ्यो कि गाह्रो हुन्थ्यो?
पाउँथ्यो नि, पैसा नपाउने त्यतिखेर।
कहाँ कहाँ जानु पर्थ्यो सुन किन्नु?
मैले लाउरेहरूले लिन्छ नि, मैले त बर्खेको हाम्रो नानीलाई छिप्पारीसित लिएको के मलेको लाउरे नि।
लक्ष्मी कुमारी।
अहिले रिमल सरको नानी त्यो देवीको दिदी थियो के, बर्खे बुढी त्यो खोडेको दाइसित हो, त्यसले ल्याएको थियो। त्यसले 3 तोला लिएको 140मा 720 होइन त नि, 720
720।
हो त, 140 तोला 3 तोलाको कति भयो? 40 भयो। त्यता पो हाल्यो त। 3 तोला कति भयो त नि? 40को हिसाबले।
40को हिसाबले कति भयो कुनि त हिसाब गर्न। ए भैँसी त जम्मा 550 रुपियाँ, सुनभन्दा पनि महँगो रहेछ त।
कतिमा त्यो लगाएर आधी दिनमै पाइहालेको
होइन, सुनभन्दा महँगो रहेछ भैँसी।
लाउफुलेलाई दिएको मैले पैसै नदिइकन लाउफुले लगाएको। तिमी पनि म पनि पाउने छ, भैँसी पनि पाउने छ
ए म पनि पाउने?
त्यो भनेर दिइहालेको मैले।
ए भैँसी ब्याउने छ, आफू पनि पाउने छ। ए 2020 सालको कुरा। 2020 सालमा एउटा भैँसीलाई 5,500मा 550 रुपियाँमा बेच्यो।
बेचेँ
सुनभन्दा पनि महँगो रहेछ उधारो, सुनभन्दा पनि महँगो रहेछ।
उधारो त्यसले र सिगरेट बेची बेची तिरेको थियो पैसा,
ए नखुले मामाले सिगरेट बेच्थ्यो,
त्यसरी तिरेको। सिगरेट दिन दिनै जाने हो, नौराना आउनु त्यो च्याक्कै बेच्यो, त्यसो गरेर त्यो पैसा तिर्यो त्यसले। मैले खेलो हालिदिन्थेँ त्यसलाई, बहिनी तिम्रो गुण त मैले कहिल्यै तिर्न सक्दिनँ बुढो भएर छोराछोरीले पढाउने कि के गर्ने।
छोराछोरी थुप्रो पायो होला नि।
छिउ छ नि छोरीहरू छ के अरे नि, खतरा पैसा नौकरी दुईवटा छोरा हो कि
अस्ति त बुढीमा बित्दाखेरि त गएको थियो म, पछि मामा बित्दाखेरि त जानै पाएन।
दाइ त्यहाँ
हो, गाउँमा आयो भने त काँक्रा लिएर आउँथ्यो भान्जा भनेर।
ल्याइदियो त लुगा। मैले सधैँ पैसा दिन्थेँ, साइकल लिएर त आउँथ्यो के अरे।
आउँथ्यो पुरा जुगाले खाएर।
मेरो काम पनि त्यसले हो।
मैले खानेकुराहरू दिन्थेँ खाएर जा।
मेरो त्यो रौसी भाँडो ल्याएको सब त्यसले हो। ऊ पानास, यो यहाँ छ नि पानास, यो 10 रुपियाँ हो यो पानास।
10 रुपियाँको पानास,
त्यो मामाले ल्याएको
त्यो भतेला कति रुपियाँको? 5 रुपियाँको कतिको?
8 रुपियाँ हो कि कति हो त्यो त। के अरे रौसी भाँडो, त्यो रौसी भाँडो कसैको छ, गद्दुको बुढीले दिएछ नि नानीले। त्यो रौसी भाँडो मेरो आमाले ल्याइदिएको, मागेर लिनुपर्ने छ।
ए ए मागेर ल्याउनु पर्यो।
अलि छ नि, यहीँ हो त्यो त, मेरो आमाले दिएको। त्यसो ढकनी छ हौ, कति राम्रो धोएर राखेको छ।
ए
ढकनी छ नि, ठुलो ढकनी। यहाँ हो त कि के हो, यो हो कि को हो नि, ढकनी छ पित्तलको। त्यसको